हामी चाहिँ एकदमै उयो खान्छौँ क्या, अर्ग्यानिक मात्रै। अर्ग्यानिक चाहिँ खाँदैनौँ। कुन ठाउँबाट भएर सानो भयो भनिराखेको छ कबलाई के म आफै।
ठुलो पनि थियो त अनि।
अन्त ठुलो चाहिँ ल्याउनु पर्ने त बरु। तर अस्ति हामीले उ तल हिले पुछारमा खाएको यो खालको रहेछ नि, तल हौ त्यो पुछारमा गएर खाएको सानो सानो थियो नि त्यतिखेर चाहिँ। हामी चाहिँ के भएर सानो भयो भनेको, यस्तो खालको रहेछ क्या त्यो पनि। पानीपुरी कतिजनालाई मनपर्छ? पानीपुरी अब चाहिँ मलाई थाहा भयो योभन्दा ठुल्ठुलो रहेछ। अनि के पिरो भएछ यो? पिरो त पिरो। म चाहिँ किन के भएर सानो भएछ भनेको त सानो खालको रहेछ, सब फुट्यो
उयो जस्तो क्या, न्युटेला जस्तो, न्युटेला जस्तो।
ओ यो म चाहिँ ढुकुरको अन्डा झन्, ढुकुरको अन्डा यत्रो हुन्छ त। ढुकुरको अन्डा यस्तै हुन्छ। फोटो पनि एक क्लिक गर्नु। सिन्धुली टिका। यो आलु नखाने? म चाहिँ किन के भएर सानो भएछ भनेको त सानो खालको रहेछ, सब फुट्यो।
उयो जस्तो क्या, न्युटेला जस्तो, न्युटेला जस्तो।
ओ यो म चाहिँ ढुकुरको अन्डा झन्, ढुकुरको अन्डा यत्रो हुन्छ त। ढुकुरको अन्डा यस्तै हुन्छ। लास्टै सानो, सानो नै सानो, कतिजना सानो, म त झोलै नछिर्ने भन्छ।
झोल चाहिँ कहाँ लाउनु अब?
खै नुन पनि थोरै छिराउनु, झोल चाहिँ कहाँ छिराउने होला क्या, झोलै नछिर्ने रहेछ। मिठो मिठो दामी। यो चाहिँ थोरै यसरी छिराउनु।
स्मल पानीपुरी
स्मल पनि स्मल, लास्टै स्मल भएछ क्या।
केटाकेटीहरूको लागि चाहिँ रहेछ हो।
सानो नानीहरूलाई चाहिँ ठिक्क हो फेरि, पानी नै नअट्ने भयो नि त नि। ओइ दामी। सिन्धुली टिका। यो आलु नखाने?
यसो ठुलो भने।
एक प्याकेट डल्लै हो।
अँ, सबै भयो। त्यो अर्को ठुलो भयो।
Thank you so much हाम्रो